मिनासान कुन्निचिवा सबैजना नमस्कार। मैले कन्टिन्यू तपाईँको 1, 2, 3, 4 भागहरू हाल्दै गर्दा आज 4 भाग मैले हिजो तपाईँलाई एउटा भनेको थिएँ, म भोकाबुलरी हालौँ कि पार्टिकल हालौँ भन्दाखेरि तपाईँहरूले सेन्सै पार्टिकल मात्रै हाल्नु होला भनेर चाहिँ भोट गर्नुभएको थियो। त्यसैले म आज लेसन 4 को पार्टिकललाई हाल्न गइरहेको छु। लेसन 4तिर जाँदैछु। लेसन 4 मा विशेष गरेर के छ भने टाइम सम्बन्धी छ, समय सम्बन्धी, टाइमलाई जनाएको छ, टाइम समय, टिआई हामी टाइम समयलाई दिएको छ है। घन्टालाई के भन्ने, बजेलाई के भन्ने, मिनटलाई के भन्ने। अब हामी दैनिक दिन अब यति बजे म यति बजे उठ्छु, म यति बजे सुत्छु भन्नलाई चाहिँ यस्ता कुराहरू चाहिँ मैले टाइममा दिइरहेको छ। अब हामी जाउँ के अरे जी बजे जाउँ है, जी बजेतिर जाउँ। बजे अब जाउँ, 1 बजे भन्नलाई हामीले एकलाई के भन्थ्यौँ, इची भन्थ्यौँ नि, हो त्यसैले इची जी 1 बजे, नि जी 2 बजे, सान्जी 3 बजे, यो जी भन्ने अब है 4 बजे, यो जीले 4 बजेलाई यो जी भन्दो रहेछ है। अनि गोजी 5 बजे, अनि रोकुजी 6 बजे, सिचिजी 7 बजेलाई सिचिजी भन्दो रहेछ है, 7 बजे, अनि हाचिजी 8 बजे, अनि कुजी 9 बजे, जिउजी 10 बजे, जिउ इचिजी 11 बजे र जिउ नि जी भनेको 12 बजे। हेर्नुहोस् त यो बजे अब कतिमा चेन्ज हुँदो रहेछ भन्ने कुरा रह्यो है। चेन्जमा हेर्नु त, यो चेन्ज स्टार लगाइदिएँ मैले यहाँ 4मा हुँदो रहेछ, अनि 7मा र के अरे 9मा यो जी, सिचिजी र कुजी हो। यसरी चाहिँ मजाले स्टार लगाएकै छु मैले। यतिमा चेन्ज हुन्छ। यति बज्यो भन्नलाई चाहिँ यति चाहिँ के भनेछ, 1 बजे भन्नलाई इचिजी, 2 बजे निजी, सान्जी 3 बजे सान्जी, योन्जी 4 बजे, गोजी 5 बजे, रोकुजी 6 बजे, रोकु है यसलाई रोकुजी 6 बजे, सिचिजी 7 बजे, हाचिजी 8 बजे, कुजी 9 बजे र जिउजी 10 बजे, जिउ इचिजी 11 बजे र जिउनिजी 12 बजे हो। यसरी चाहिँ यो घन्टालाई यसरी बजेलाई चाहिँ यसरी चाहिँ मजाले भनेको छ है। अब चाहिँ हामी जाउँ के चाहिँ मिनेटतिर जाउँ। मिनेट के भन्छ, फुन अथवा पुन भन्छ है। अब आदि फुन पनि भन्छ, आदि पुन पनि भन्छ। अब यसलाई आदि पुन केमा को को भन्छ र फुन के के भन्छ होला है। फुन 2 5 7 9 हुन्छ भने पुनतिर अब अरू बाँकी रहेका सबै के जान्छन् त पुनतिर हुन्छ। 1 3 4 है, 1 3 4 अनि कति रह्यो 6 8 10, यति 10सम्म भन्यो भने हामीले सबैजनाले 59 मिनटसम्म मजाले भन्न सक्छौँ है, यति मजाले भन्न सक्छौँ। अब यसलाई 1 मिनट 2 मिनट भनेर 1 मिनट 2 मिनट 3 मिनट भनेर कसरी भन्ने त अब जाउँ है। हो यसरी चाहिँ मजाले मैले तपाईँलाई मिनट लेख्न पठाएको छु। यसरी मजाले सट्टक तपाईँले यसलाई सार्नु होला। मैले तपाईँलाई अघि नै भने विशेष गराएर यहाँ यति कुराको छ, टाइमिङ छ। जी भनेको बजे र लेसन 4मा इचिजी 1 बजे, निजी 2 बजे, सान्जी 3 बजे, योन्जी 4 बजे, गोजी रोकुजी सिचिजी हाचिजी कुजी क्युजी जिउजी जिउचिजी र जिउनिजी भनेर भनिन्छ। ए मैले स्टार लगाएको छु। चेन्ज हुनेमा योजी चेन्ज भयो, सिचिजी चेन्ज भयो 7 बजे र 9 बजेलाई चेन्ज भयो। यो चाहिँ घन्टा बजेतिर ल। मिनेट भनेर पुन र फुन लाग्छ भने फुन पनि लाग्छ, पुन पनि लाग्छ र फुन लाग्ने 2 5 7 9 फुन लाग्छ भने अरू सबै बाँकी के लाग्छ त पुन लाग्छ। जस्तै 1 3 7 अरू 10सम्म यति चाहिँ फुन लाग्यो। इप्पुन भनेको 1 मिनट, इप्पुनलाई 1 मिनट भने 1 पुन, नि फुन, सान पुन, एउन फुन, एउन पुन होइन, गो फुन, रोपुन, रोपुन भनेको 6 मिनट है, रोपुन भने 6 मिनट, नाना फुन, हाफ पुन 7 मिनट, अनि क्यु फुन 9 मिनट, र जिउपुन 10 मिनट र जिउ इची फुन, जिउ इची पुन, जिउ पुन 11 मिनट, जिउ नि फुन 12 मिनट। यसरी गर्दा यति 10सम्म आयो भने हामीले केसम्म लेख्छौँ त? मजाले हामी 60 59सम्म लेख्न सक्छौँ भने अरू 30 मिनटलाई हान पनि भन्छ है, हान पनि भन्छ, हान है। हान भनेको आधी ठ्याक्क 30 मिनट, आधी घन्टा है, ठ्याक्क 30 मिनटलाई हान पनि भन्छ। यसैलाई मजाले तरिका तपाईँले अब यहाँ चेन्ज भएको रोपुन भयो, हाफपुन भयो, अनि जिउपुन भयो है, अनि युपुन भयो हो, यो चाहिँ चेन्ज भएको छ। हो, यतिलाई चेन्ज कतिमा भयो र यसरी मजाले मिनटलाई भन्न सकिन्छ। र यसमा भने 3 बजेर 15 मिनट छ भने सान्जी जिउ सान्जी जिउ गोफुन अनि 3 बजेर 15 मिनट। अब निजी 2 बजे, ठ्याक्क निजी 2 बजे र 1:30 बजेलाई इचिजी हान भनेको 1:30 बजे है। यसैलाई मजाले तपाईँहरूले हामीले उ गर्न सक्छौँ। यसरी जति मिनट इमा नान्जी देशका भनेर पनि भन्न सक्छौँ। अहिले यो टाइमिङलाई मजाले तपाईँ एकछिन यसो सार्नुहोस् है। इमा भनेको अहिले, कारा भनेको बाट, मादे भनेको सम्म, नान भनेको के है अथवा कति है, अनि जी भनेको बजे मैले अघि लेखेँ। आर्टिकल नि पार्टिकल, नि पार्टिकल कुनै पनि फिक्स मितिको पछाडि लाग्ने गर्छ है। कुनै पनि कामहरू फिक्स भएको छ, फिक्स डेट अथवा फिक्स डेटको पछाडि के लाग्छ? नि पार्टिकल लाग्ने गर्छ है। यसको अर्थ लेमाबाट भन्ने हुन्छ है, लेमाबाट भन्ने हुन्छ। अब जस्तै अब एकमा चाहिँ जाउँ है। एकमा अब हामीले भन्यौँ यसैलाई चाहिँ नि पार्टिकल प्रयोग गऱ्यौँ। अब हामीले दुईजना मान्छे बनाउँछौँ, दुईजनाको कुराकानी गर्छौँ है। दुईजना मैले मान्छे बनाएँ, रवि लामिछाने र बालेन शाह। दुईजना मान्छे रवि लामिछाने र बालेन शाह बनाएँ मैले है। यी दुईजनाले कुरा गर्छन्, तपाईँ कति बजेदेखि कति बजे उठ्नुहुन्छ, कति बजे कति बजीसम्म काम गर्नुहुन्छ, तपाईँ कति बजे सुन्नुहुन्छ भन्ने कुरा भयो है। र अब यी कुरा गर्छन् दुईजना है। अब हामीले नि पार्टिकल लाएर मजाले हामीले गर्न सक्छौँ। यही सबै प्रयोग गरेर हामी मजाले गर्न कुराकानी गर्न सक्छौँ है। अब तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ? बालेन शाहले भन्यो, बिहानै न्युज चलाउने मान्छे, तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ भनेर सोध्यो रवि लामिछानेलाई है। रवि लामिछानेलाई सोध्यो तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ भन्ने कुरा गरे है। तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ भन्यो। अब यसैलाई उसमा भन्नुहुन्छ आना, तपाईँलाई के भन्छ? आना तावा नान्जिनी ओकिमास्का भने है। आनातावा नान्जिनी ओकिमास्का, तपाईँ कति बजे उठ्नुहुन्छ भने बालेन शाह रवि लामिछानेलाई क्वेसन सोधे है। यी त क्वेसन सोध्नका एकदम धेरै ट्यालेन्ट छ नि त है भने। अनि अब बालेन शाहले भन्यो म चाहिँ 6 बजे उठ्छु। अब उत्तर दिनु पर्यो। मलाई के भन्छ? हताशिवा। अनि 6 बजेलाई अघि हामी के भनेको छौँ?
रोकुजिनी, गुड, रोकुजिनी किमास। म चाहिँ कति राम्रो क्वेसन दिएँ हेर्नु त, कति राम्रो उत्तर दिएँ। म चाहिँ 6 बजेतिर उठ्छु भनेर भने। म चाहिँ 6 बजेतिर के गर्छु त म चाहिँ 6 बजेतिर उठ्छु भनेर भने रहेछन् है। म चाहिँ 6 बजेतिर उठ्छु भनेर भने है। अब यसैलाई चाहिँ यसो भने हैन। यसरी चाहिँ कुराकानी एकअर्कामा कुराकानी। अब तपाईँ चाहिँ अब यसैमा यसैलाई मजाले गर्न सक्नुहुन्छ, यसैलाई सार्नुहोस्, मजाले यसैलाई हामीले कुराकानी गर्न सक्छौँ। अब जस्तै त्यसैले अब हामी अर्को के बनाउँछौँ भने तपाईँ चाहिँ कति बजे सुत्नुहुन्छ भन्छ। अब अहिले रवि लामिछानेले अर्को क्वेसन सोध्छ है। अब क्वेसन त यता पनि सोध्नु पर्यो भन्छ। अब तपाईँ चाहिँ कति बजे सुत्नुहुन्छ भनेर क्वेसन सोध्यो। आनातावा नान्जिनी नेमासका। ऊ त अब मेयर जस्तो मान्छे दिमाग धेरै खेलाउनु पर्छ, कसरी यो ठाउँको विकास गर्ने भनेर मजाले लाग्छ नि त। हो त्यसैले रवि लामिछानेज्यूलाई भन्छ आनातावा नान्जिनी नेमासका भन्छ। आनातावा नान्जिनी नेमासका, तपाईँ कति बजे सुन्नुहुन्छ भनेर रवि लामिछानेलाई बालेन शाह के अरे रवि लामिछानेले बालेन शाहलाई भने है। आनातावा नान्जिनी नेमासका, तपाईँ कति बजे सुन्नुहुन्छ, धेरै कुराहरू खेलाउनुहुन्छ, धेरै निर्णयहरू गर्नुहुन्छ, देश बनाउनु सम्बन्धी तपाईँको एउटा इच्छा चाहना छ। अनि आनातावा नान्जिनी नेमासका भनेर रवि लामिछानेले बालेन शाहलाई सोध्नुभयो। अब बालेन शाहले उत्तर दिनुहुन्छ है, म चाहिँ 11 बजे सुत्छु। वातासिवा 11 बजेले के हुन्छ? जिउ इची जी नि नेमास। मैले तपाईँलाई यति हेर्नु त, म चाहिँ उहाँले भन्नुभयो, रवि लामिछानेजीले भन्नुभयो आनातावा नान्जिनी नेमासका, तपाईँ कति बजे सुत्नुहुन्छ? अनि बालेन शाहले भन्नुभयो म चाहिँ 11 बजे सुत्छु। वातासिवा जिउ इची जिनी नेमास, म 11 बजे सुत्छु, धेरै कुरा सोच्नु छ मैले, यो देश बनाउनु छ भनेर चाहिँ भन्नुहुन्छ। त्यसैले बनाउँछु भन्दाखेरि उहाँले चाहिँ म 11 बजे सुत्छु भनेर चाहिँ भन्नुभयो है। यसरी चाहिँ मजाले कुराकानी गर्न सक्नुहुन्छ। तपाईँ कति बजे उठ्नुहुन्छ, कोही साथीलाई भन्न सक्नुहुन्छ, कोही न कोही अरू कसैलाई बुवालाई भन्नुहुन्छ, कोही भाइलाई बहिनीलाई अथवा जसलाई पनि मजाले के अरे भन्नुहुन्छ। यो नि पार्टिकललाई फिक्स डेटको पछाडि नि लाग्यो, हेर्नुहोस् त यो ठ्याक्कै छ नि, हो ठ्याक्कै पछाडि यो उसको पछाडि लाग्यो हुनाले त्यसले नि पार्टिकल समयको पछाडि ठ्याक्क मितिको पछाडि ठ्याक्क म चाहिँ यति दिन म तपाईँ कति बजे स्कुल जानुहुन्छ भने आनातावा नान्जी नि गाको उयो इकिमासका, तपाईँ कति बजे स्कुल जानुहुन्छ भने वातासिवा जिउजी नि 10 बजे जिउजी नि गाको उयो इकिमास। अब है अनि अब अर्को क्वेसन यस्तै सोधौँ है। अनि उहाँले भन्नुहुन्छ अब है आनातावा तपाईँ चाहिँ नान्जिनी, अब बालेन शाहले भन्यो आनातावा नान्जिनी तपाईँ चाहिँ कति बजे है, कति बजे संसद भवन ल संसद भवन इकिमासका है, आनातावा नान्जिनी संसद भवन इकिमासका, तपाईँ चाहिँ कति बजे संसद भवन जानुहुन्छ है। अनि भनेर बालेन शाहले भने, कसले भने त बालेन शाहले भने। अब अनि रवि लामिछानेले भन्छन् वातासिवा म चाहिँ, वातासिवा म चाहिँ कति बजे अरे जिउजिनी इकिमास 10 बजे जान्छु भनेर यिनले उत्तर दिए। हो ठ्याक्कै समयको पछाडि नि पार्टिकल लाग्छ। यसरी चाहिँ मजाले बनाउन सकिन्छ है। यो चाहिँ यो नि पार्टिकलको कुराकानी सकियो हो। अब हामी के जाउँ भने अब हामी नि पार्टिकलको सकिसकेपछि अब यो कारा मादे भन्तिर जाउँ है। अब कारातिर जाउँ। अब यसरी इमा नान्जी देशका भन्छ है। अब इमातिर जाउँ है। इमा नान्जी देशका कसैलाई क्वेसन सोध्नुभयो, तपाईँलाई मिनट थाहा छैन, समयमा घन्टा घडी थाहा छैन, इमा नान्जी देशका भनेर भनिसकेपछि अब यहाँ चाहिँ अब जस्तै कति बजे होला, 1 बजेर लगभग के अरे 20 मिनट गएको भनौँ होइन। अब उत्तर के हुने भयो त? इचिजी 20 मिनटका के हुने भयो? निजुपुन, निजुपुन, निजुपुन 10 मिनट हुने भयो है। तर अनि यो अझ अब यहाँ 2 बजेर 30 मिनट गएको छ भने के हुने भयो? निजी हान हुने भयो है नि। अनि यहाँ अब 3 बजेर अनि जस्तै 15 मिनट गएको छ भने के हुने भयो त? यहाँ 15 मिनट गयो। यो इमानान्जी तपाईँको हातमा घडी छैन भने तपाईँले सोध्न सक्नुहुन्छ क्या, ए सुमिमासेन इमानान्जी देशका अहिले कति बज्यो भनेर भन्न सक्नुहुन्छ। त्यसैले उहाँले अब 1 बजे 20 मिनट छ भने मजाले इचिजी निजुपुन जुपुन जुपुन हाल्ने है पछाडि इचिजी निजुपुन 1 बजेर 20 मिनट गएको छ, अति 2 बजे 30 मिनट गएको छ, निजी हान 2:30 भयो भन्ने 3 बजेर अनि 15 मिनट गएको छ भने अब के भन्ने भएछ? सानजी अनि 15ले के हुन्छ? जिउगो के अरे फुन, यति भनेर अनि मजाले यति भने अनि पछाडि देश हाल्ने है, जहाँ पनि मैले देश हाल्ने बजेको छ भनेर यसरी चाहिँ मजाले यसरी चाहिँ इमाको हाल्ने है, इमाको मैले बजाएँ, यो देशको ठाउँमा मजाले यसरी पढ्ने है। मिनट तपाईँले इमानान्जी देशका सार्नु भयो होला। अब हामी कारा र मादे जाउँ है। कारा र मादे मैले किन बनाएँ भन्दा कारा भने बाटो, मादे। अब मैले यहाँ रवि लामिछाने र बालेन शाह दुईजना बिचको कुराकानी मैले गर्न पठाएको छु। अब त्यहाँ मजाले मैले बुझ्नुहुन्छ भने बुझाउन कोसिस गरिरहेको है। अब यसले भन्छ बालेन शाहले, बालेन शाह त कुरा गर्नमा एकदम टेक्टिक्सको मान्छे हो नि त, कुरा सोध्छ। तपाईँ चाहिँ, मैले नेपालीमा लेख्दैछु है, तपाईँ चाहिँ कति बजेबाट कति बजेसम्म काम गर्नुहुन्छ है? तपाईँ चाहिँ कति बजेसम्म कति बजेसम्म काम गर्नुहुन्छ? बालेन शाहले सोध्यो रवि लामिछानेलाई, रवि लामिछानेलाई तपाईँ चाहिँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ? ऊ त गृहमन्त्री हो, गृहमन्त्रीले बेसरी खटिनुपर्छ। त्यसैले चाहिँ त आनाता वा तपाईँ चाहिँ कति बजे कति बजे काम गर्नुहुन्छ? अब यसलाई चाहिँ उसमा ढालौँ है। तपाईँलाई के भन्छ हो? अनि रवि लामिछानेलाई भन्यो है, यसलाई रवि लामिछानेलाई बालेन शाहले रवि लामिछानेलाई भन्यो आनातावा सुमिमासेन रवि लामिछाने सान भन्यो। अनि तपाईँ चाहिँ कति बजेदेखि कति बजेसम्म काम गर्नुहुन्छ भने है। अब तपाईँलाई के भन्छ? आनातावा। अबलाई चाहिँ आना तावा तपाईँ चाहिँ कतिलाई के भन्छ? नान्जी कारा नान्जी मादे काम गर्नलाई के भन्छ? हाताराकी मास्का। क्वेसन सोध्यो। अब हेर्नुहोस् त, आनातावा नान्जी कारा नान्जी माते हाताराकी मास्का, तपाईँ चाहिँ कहिले कति बजेबाट कति बजेसम्म काम गर्नुहुन्छ, यति खटिनुहुन्छ, गृहमन्त्री हो, कति बजेबाट कति बजेसम्म भनेर बालेन शाहले रवि लामिछानेलाई सोध्यो। अब रवि लामिछानेले उत्तर दियो है, उत्तर दिन्छ। अब म चाहिँ 10 बजेबाट 5 बजेसम्म काम गर्छु। अब संसद भवन त 10 बजे सुरु हुन्छ हो, अनि त्यसैले उत्तर चाहिँ दियो है। वा म चाहिँ के भन्छ? वातासिवा 10 बजीलाई के भन्छ? गुड जिउजी कारा है। अनि 5 बजीलाई गोजी मादे हाताराकी मास। बस यसले उत्तर दियो। अनि बालेन शाहले भन्यो आनातावा नान्जीकारा नान्जी मादे हाताराकी मास्का, तपाईँ कति बजीदेखि कति बजीसम्म काम गर्नुहुन्छ, यति खटिनुहुन्छ भन्दाखेरि बालेन शाहले रवि लामिछानेजीले भन्नुभयो वातासिवा जिउजीकारा गोजी मादे हाताराकी मास, म 10 बजेबाट 5 बजीसम्म लगातार काम गर्छु, तैपनि देशको विकास भएको छैन, देश डुबेर गयो भन्नुहुन्छ उहाँले है। यसरी चाहिँ मजाले तपाईँ भन्नु, साथीलाई भन्नु सक्नुहुन्छ। तपाईँ कति बजीदेखि कति बजीसम्म निहोङ्गो जापानिज भाषा पढ्नुहुन्छ भन्नुहुन्छ, आनातावा नान्जी कारा नान्जी मादे निहोङ्गो बेन्क्यो सिमास्का भन्नुहुन्छ तपाईँ, अनि उत्तर दिन सक्नुहुन्छ वातासिवा माइनिची हाचिजी कारा जिउजी मादे निहोङ्गो बेन्क्यो सिमास, म 8 बजीदेखि 10 बजीसम्म जापानी भाषा अध्ययन गर्दैछु भन्न सक्नुहुन्छ। तपाईँ कति बजेबाट कति बजेसम्म स्कुल पढ्नुहुन्छ भन्न पनि सक्नुहुन्छ। मजाले जे बाट, कारा भनेको बाट, मादे भनेको सम्म, कति बजेबाट कति बजीसम्म काम गर्नुहुन्छ भनेर भन्न सक्नुहुन्छ।